हेलो गाइस, नमस्ते and welcome back to my new video। आजको नयाँ भिडियोसँगै तपाईहरु सम्पूर्णलाई स्वागत छ। आज पनि म यता रामतुलसीको स्कुलतिर म मेरो बाबुलाई लिन आउँदैछु, देख्न सक्नुहुन्छ। यतातिर सानो सानो नानी बाबुको मम्मीहरू पनि यसरी लिन जाँदै आउँदै हुनुहुन्छ। मैले चाहिँ मेरो बाबुलाई पहिल्यै निकाल्न खोजेको थिएँ। अब छुट्टी हुने बेला भएको छ, म्याम बाहिर बस्नु ल भन्नुभयो, त्यही भएर यता बाहिर कुर्दैछु कतिखेर निस्कन्छन् अनि लिएर जान भनेर यसरी कुर्दैछु। देख्न सक्नुहुन्छ यहाँ नानी बाबुहरू निस्किने क्रम बढिरहेको छ। सानो सानो नानीहरू बाबुहरू निस्कँदैछन्। यसरी बिस्तारै बिस्तारै नानी बाबुहरू निस्कँदैछन्। पहिले नै निस्किहाल्यो भने त झ्याप्प देखिन्छ, अनि कि लास्टमा, नत्र भने बिचमा निस्क्यो भने त आफ्नो छोराछोरीलाई चिन्न पनि गाह्रो हुने कि गाइज। एकदमै धेरै विद्यार्थी भएको भएर अनि छोराछोरी कतापट्टि लाग्छन् भन्ने कुरा पनि थाहा हुँदैन। एकछिनमा बढ्दैछ बाहिर निस्कने क्रम। तिनवटा बस भित्रै भरिएर पनि बाहिर यति धेरै निस्किन्छ क्या। एकैछिन पर्खिनु है त, तपाईँहरूले देख्न सक्नुहुन्छ यतातिर सर म्याडमहरू पनि नानी बाबु लथालिङ्ग भएर लोट्ला के गर्ला भनेर नानी बाबुहरूको केयरिङको लागि भनेर यता बाहिर आउनुभएको छ, गेटमा बस्नुभएको छ लाइनबद्ध रूपमा। यसरी बिस्तारै बाहिर निकाल्दै हुनुहुन्छ। कतिखेर आउने हो, हेर्दा हेर्दै आँखा पनि पाटिन्छ कि जस्तो लागेछ। हेरेको छु, देखेको छैन है कतिखेर निस्कन्छ, तपाईँहरूलाई पनि देखाउनेछु है। यतातिर हेरेर बसेको यति धेरै टाइम भइसक्यो है, अझै पनि निस्केको छैन कि। निस्केर मैले नभेटेको हो कि नदेखेको हो खै, भेटाउनै गाह्रो भयो नि। हेर्दैछु मोबाइल हातमा राखेर, आँखा भने यतैतिर गेटतिरै छ, कतिखेर निस्किन्छ भनेर। सबैको छोराछोरी निस्किसक्यो, मेरो भने निस्केको छैन। ल है गाइज, को कसको नानी बाबु हो चिन्नुहुन्छ कि नै? हजुरको नानी बाबु पनि तपाईँहरूले चिन्नुभयो भने कमेन्ट गर्नु है, यो मेरो नानी बाबु हो भनेर कमेन्ट गर्न सक्नुहुन्छ है गाइज। यति धेरै छ कि विद्यार्थी पनि एकैचोटि निस्कँदाखेरि भेटाउनै गाह्रो छ। हेरेको हेर्दा हेर्दा आँखा पनि पाटिसक्यो, अझै निस्केको छैन, देखेको छैन, भेटाएको छैन हो। भरे कतिखेर निस्कने हो।
भाइ खै, भाइलाई देखेको छैन?
उसको छुट्टै, हाम्रो छुट्टै हो क्या।
ए। यस्तै हो नि। भाइ खै?
मलाई के थाहा।
हेरै त्यहाँ भाइ।
गए भाइ।
रुक के जाने घर।
कता उतै?
अँ, भाइ पनि जाने।
जान्छु हिँडेर, साथीहरू छ। झोला लैदिनु नि बरु।
राख त। कति धेरै हो यार, किरा जस्तो यार। ओके, त्यही देखाउनु भनेर।
ल ल, खुर्सानी लाग्नु है।
कता गयो दिप्सन? यता स्टेसनतिर बाबु।
हेर्दा हेर्दै आँखा पनि पाटिसक्यो, सबैजना निस्किसक्यो, निस्केको छैन। सबैजना निस्केर सबैजनालाई देख्दा आफ्नो बच्चालाई नदेख्दा त मनै कस्तो खिन्न हुँदो रहेछ गाइस।
रोक न भाइलाई।
निस्कँदै निस्केको छैन क्या, मैले कति हेरिसकेँ है। यता नानी भान्जीलाई पनि सोधेको, खै देखेन भन्दैछ। यता छोरीलाई पनि सोधेको, कुन्नि भन्दैछ। यस्तो मनमा अर्कै कस्तो कस्तो हुँदो रहेछ क्या नदेख्दाखेरि, कस्तो नरमाइलो लाग्यो मलाई। यति धेरैजना या निस्केर मैले नचिनेको हो, निस्कनै भएको हो, थाहा भएन गाइज। ल है गाइज, कुर्दा कुर्दै आँखा पनि पाटियो, सबैजना निस्केर सकिसके। हेर्दा हेर्दै भेटाउन सकेन गाइज। तपाईँहरूलाई भिडियो हेरेर कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, भिडियो हेरेर मन परेमा लाइक सब्सक्राइब गर्न पनि नभुल्नुहोला। यदि भिडियोमा नयाँ साथी हुनुहुन्छ भने लाइक सब्सक्राइब गरेर जोडिनुहोला। मेरो भिडियो हेरेर माया गर्ने सम्पूर्णलाई धन्यवाद।